नमस्ते, स्वागत छ लोकसेवा सहयोगी युट्युब च्यानलमा। विशेष गरेर लोकसेवा आयोगसँग सम्बन्धित विभिन्न विषयमा भिडियो प्रस्तुत गर्दै आएको यस लोकसेवा सहयोगी युट्युब च्यानल तपाईहरुकै लागि हो। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र यस भिडियो निर्माणमा सम्पूर्ण प्रयास मेरो र सफलता तपाईको। आउनुहोस् आजको विषयवस्तुतर्फ लागौँ। आजको विषयवस्तु भनेको एक नम्बरमा रहेको छ नेपालमा के गर्नमा कुन पहिलो र कुन प्रदेश अथवा स्थानीय तहले के कार्यक्रम सञ्चालन गर्दैछ। यो दुईवटा विषयमा अत्यन्त नौलो र रोचक विषय लिएर उपस्थित भएको छु। आउनुहोस् विषयवस्तुतर्फ लागौँ। पहिलो विषय रहेको छ नेपालमा के गर्नमा कुन पहिलो। त्यस अन्तर्गत पहिलो पूर्ण साक्षर गाउँपालिका हेम्जा कास्की, पहिलो पूर्ण साक्षर नगरपालिका तानसेन पाल्पा, पहिलो पूर्ण साक्षर जिल्ला ललितपुर, पहिलो पूर्ण साक्षर अञ्चल राप्ती, पहिलो ई भिलेज फतेपुर। त्यसै गरी अर्को रहेको छ पहिलो माइक्रो इन्डस्ट्रिज भिलेज सुर्खेत, आफ्नो नगर गान हुने पहिलो स्थानीय तह तिलोत्तमा नगरपालिका बुटोल रूपन्देही, बाल विवाह मुक्त नगरपालिका बुद्धभूमि नगरपालिका कपिलवस्तु, जुन चाहिँ 2076 भदौ 10 गतेदेखि बाल विवाह मुक्त घोषणा गरिएको छ। त्यसै गरी अर्को रहेको छ पहिलो बाल मैत्री स्थानीय शासन सञ्चालित नगर परासीको सुनौल नगरपालिका। त्यसै गरी बायो भिलेज नगर नमुना कार्यक्रम लागू जिल्ला तनहु। अर्को रहेको छ दुध उत्पादनमा आत्मनिर्भर पहिलो जिल्ला काभ्रे पलाञ्चोक। त्यसै गरी पहिलो खुला दिशा मुक्त जिल्ला कास्की रहेको छ भने पहिलो खुला दिशा मुक्त गाउँ बन्दीपुर तनहु। एक गाउँ एक पोखरी सञ्चालन गर्ने पहिलो जिल्ला धनकुटा रहेको छ। पहिलो धुवाँ मुक्त गाउँ चतरा। त्यसै गरी अर्को पहिलो पर्यटकीय गाउँ सिरुबारी स्याङ्जा, पहिलो भुछे मुक्त गाउँ कोसेली गाउँ डडेलधुरा। र दोस्रो नम्बरमा रहेको छ अर्को विषयवस्तु, यसमा चाहिँ कुन प्रदेश वा स्थानीय तहले के कार्यक्रम सञ्चालन गर्दैछ भन्ने रहेको छ। यो समसामयिक र रोचक दोस्रो विषय आउनुहोस् हेरौँ। यात्रा पूर्व अभियान प्रदेश नम्बर 1 ले सञ्चालन गरेको अभियान हो, जुन चाहिँ नेपाल भ्रमण वर्ष 2020 लाई लक्षित गरेर सञ्चालन गरेको छ। त्यस्तै गरेर हरित प्रदेश अभियान प्रदेश नम्बर 2 2076 असोज 12, यो चाहिँ स्मरण रहोस्, एकै दिन 5000 बिरुवा रोपेर उद्घाटन गरिएको थियो। त्यसै गरी दादुरा रुबेला खोप अभियान प्रदेश नम्बर 1, 2 र 5 ले यो विक्रम सम्वत 2076 फागुन 1 गतेबाट सञ्चालन हुनेछ। आगामी फागुन 1 गतेबाट सञ्चालन हुने दादुरा रुबेला खोप अभियान प्रदेश नम्बर 1, 2 र 5 ले सञ्चालन गर्दैछ। अर्को रहेको छ विद्यालयमा एक शिक्षक एक दिन र कक्षा कोठामा एक दिन नामक शैक्षिक अभियान सञ्चालन गर्ने प्रदेश नम्बर 5। त्यसै गरी शून्य होम डेलिभरी अभियान मालिका गाउँपालिका गुल्मी, यस अभियान अन्तर्गत गर्भवती भएको घरमा हरियो झन्डा राख्ने गरिएको छ। अर्को रहेको छ पिसाबलाई हिसाबमा रूपान्तरण गर्ने अभियान मङ्गला गाउँपालिका म्याग्दी। अर्को एकदमै नयाँ र इन्ट्रेस्टिङ कार्यक्रम छ, अभियान छ बुहारी घर फर्क अभियान बिगु गाउँपालिका दोलखाले सञ्चालन गरेको अभियान हो। त्यस्तै गरी अर्को इन्ट्रेस्टिङ कार्यक्रम रहेको छ अध्यक्ष सुत्केरी कोसेली भेटघाट कार्यक्रम। यो कार्यक्रम सञ्चालन गर्ने गाउँपालिका महाशिला गाउँपालिका पर्वत। त्यसै गरी गाईलाई सुत्केरी भत्ता प्रदान गर्ने पहिलो स्थानीय तह बागचौर गाउँपालिका सल्यान। त्यसै गरी अर्को रहेको छ भैँसीलाई सुत्केरी भत्ता प्रदान गर्ने पहिलो स्थानीय तह रत्ननगर नगरपालिका चितवन। त्यसै गरी एक घर एक टनेल कार्यक्रम महाशिला गाउँपालिका पर्वत। छोरी प्रोत्साहन कार्यक्रम भैरवी गाउँपालिका दैलेख। एक गाउँ एक हेलिप्याड कार्यक्रम ऐरावती गाउँपालिका प्युठान। त्यसै गरी हेलिकप्टर अवतरणमा निषेध कार्यक्रम ल्याउने स्थानीय तह कास्कीको अन्नपूर्ण गाउँपालिका हो। त्यसै गरी बेटी पढाऊ बेटी बचाऊ अभियान सञ्चालन गर्ने प्रदेश प्रदेश नम्बर 2। बालमैत्री स्थानीय नगर देवचुली र सुनोर नगरपालिका। त्यसै गरी अर्को एकल पुरुषलाई सामाजिक सुरक्षा भत्ताको व्यवस्था गर्ने पहिलो स्थानीय तह हेलम्बु गाउँपालिका सिन्धुपाल्चोक। अर्को रोचक र अत्यन्तै नौलो कार्यक्रम रहेको छ गोठालोलाई सामाजिक भत्ताको व्यवस्था गर्ने पहिलो स्थानीय तह पचाल झरना गाउँपालिका कालीकोट। त्यसै गरी श्रम विकास ब्याङ्क रोजगार कार्यक्रम सञ्चालन गर्ने पहिलो नगरपालिका राजकोट नगरपालिका कालीकोट। मेयर रोजगार कार्यक्रम सञ्चालन गर्ने पहिलो स्थानीय तह चन्दननाथ नगरपालिका जुम्ला। उपमेयरसँग महिला कार्यक्रम सञ्चालन गर्ने पहिलो स्थानीय तह दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका खोटाङ। त्यसै गरी किसानलाई पेन्सनको व्यवस्था गर्ने पहिलो स्थानीय तह बुढीगङ्गा नगरपालिका जुम्ला। अर्को रहेको छ छोरी ब्याङ्क खाता अभियान भैरवी गाउँपालिका दैलेख। वाटर एटिएम सञ्चालन गर्ने पहिलो स्थानीय तह ललितपुर महानगरपालिका र यो 2075 फागुन 21 गतेबाट सञ्चालन भएको थियो। त्यसै गरी बिउ एटिएम सञ्चालन गर्ने पहिलो स्थानीय तह पनि ललितपुर महानगरपालिका, जो चाहिँ 2076 साउन 7 गतेबाट सुरु गरिएको थियो। र अन्तिम रहेको छ म अघि बढ्छु अभियान, जुन चाहिँ प्रदेश नम्बर 1 ले सञ्चालन गरेको हो र प्रदेश नम्बर 1 को सरकारले 13 वर्षदेखि 19 वर्षको विद्यार्थीहरूलाई चरित्रवान, सृजनशील, सकारात्मक एवं सामाजिक रूपमा उत्तरदायी बन्न प्रेरित गर्ने उद्देश्यले यो अभियान सञ्चालन गरिएको छ। आजको यस भिडियो तपाईलाई कस्तो लाग्यो? आफूलाई लागेको कुरा कमेन्टमा राखिदिनु हुन र यो लोकसेवा सहयोगी युट्युब च्यानललाई सब्सक्राइब गरिदिनको लागि अनुरोध गर्छु र नयाँ नयाँ भिडियोको लागि प्रतीक्षा गर्दै गर्नुहोला। Thank you.